यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज हामी 13औं अध्यायमा रहेको अत्यन्तै मार्मिक कथा श्रवण गर्नेछौँ। यहाँहरू बिन्दु पोस्टका माध्यमबाट दैनिक रूपमा एक एक अध्यायको कथा श्रवण गर्दै आउनुभएको छ। कुन ठाउँबाट श्रवण गर्दै हुनुहुन्छ, पहिलोपटक श्रवण गर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोस् भन्दै आउनुहोस्। व्रत गर्नुभएको छ, व्रत गर्नुभएको छैन भने पनि यहाँहरू सबैलाई स्वागत छ। व्रत बस्नुभएको छैन भने पनि यहाँहरूले प्रेम भावले नेपालीमा रहेको यो कथा छ, यहाँहरूले प्रेम भावले कथालाई श्रवण गर्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ। आजको 13औं अध्यायको कथा हामीले अत्यन्तै दिव्य तरिकाले श्रवण गर्नेछौँ। ॐ हरये नमः। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने अब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्ति गरी एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी भगवतीको पूजा ध्यान जप पाठ गर्न लाग्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भन्न लागे, हे देवता, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान् र तिनै बालकले हामी सबैको शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म पनि अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नौनाले शोक गर्दै उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तीन आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहलाई ल्याउने उपाय के गर्ने हो? इन्द्रको यस्तो वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवहरू कसले सक्ला र कामदेवलाई नै गर्न पठाउँ। महादेवका हृदयमा कामबाण प्रहार गरी ल्याउनका लागि आज्ञा दिउँ। यति देवताहरूको वचन सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अराउनु भयो। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको यस्तो प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण हजुर त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाएर आउनुहोस्। इन्द्रादि देवताको यस्तो वचन सुनि कामदेवले हवस् भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुषटङ्कार गरे।
कामबाण कानसम्म खैँची श्री महादेवको मर्म ताकी प्रहार गरे। यो कुरा श्री महादेवले चाल पाउनुभयो र क्रुद्ध भई आँखा उगारी हेर्दा तीनवटै आँखाबाट अग्निको ज्वाला निस्क्यो र कामदेव तुरन्त भस्म भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको नभई इन्द्रका आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार गर्न पनि आउनुभएको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिवक्ष्योस्। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरणले अभय प्रदान दिने यस्तो महिमाले युक्त हुनुभएका हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त सक्दैनन् भने म स्त्री जातिले के गर्न सकौँला? हे भक्तवत्सल, मलाई विधवा नबनाई बक्स्योस्, मेरो स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहसँग विलाप गर्दै भगवान शिवजीको स्तुति गरेको देखि भगवान शिवजीले कामदेवकी पत्नी रतिप्रति ज्यादै प्रसन्न भएर आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यस बेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेवको जन्म हुनेछ। अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनि रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवीले कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत दान तप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्थानी भगवतीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरे। त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहनु भएको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ्य पात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी भगवतीलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नु लाग्नु भएको थियो, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्तरजतम त्रिगुणातीत पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, कालस्वरूप पनि तपाईँ हुनुहुन्छ। यस्तै तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए सरस्वती भएनन्, शेषनाग भए यिनले पनि नसकेको म कसरी सकौँला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप महादेव प्रकट हुनुभयो। श्री महादेवले पार्वतीको परीक्षा लिनका लागि यस प्रकारको स्वरूप धारण गर्नुभएको थियो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर भक्तिका साथमा पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो, आज्ञा होस्। पार्वतीको यस्तो वचन सुनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाउँ भनी जो व्रत गर्यौ, तर यो राम्रो भएन। श्री महादेव कस्ता भने महानिकृष्ट सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेको, भूत प्रेत प्रमद गण साथमा लिएका, बुढा गोरुमा चढेका, दाहिना हातमा डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भएर हिँड्ने, फेरि घोर मूर्ति भई श्मशानमा वास गर्ने, तिमी कस्ती कोमल परम सुन्दरी। श्री महादेव स्वामी योग्य छैनन्, बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाऊ, स्वर्गकी रानी हौ। यदि इन्द्रस्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी भगवतीको व्रत गरिरहेको ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् भनी डराउँदै इन्द्र स्वरूपमा आउनुभएको महादेवले तत्काल आज्ञा भयो, हे पार्वती, म इन्द्र होइन, म तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको महादेव हुँ, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटि कोटि साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेँ तर हजुरको दर्शन पाइन। वैकुण्ठेश्वर श्री विष्णु भगवानको उपदेशका आधारमा आज श्री स्वस्थानी भगवतीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावका कारणले गर्दा हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी भगवतीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? फेरि विवाह नभएको अवस्थामा प्रसाद ग्रहण गर्न हजुर पनि तयार हुनुहुन्न, त्यसकारण कुनै उपाय गर्नुहोस् प्रभु। पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा गर्नुभयो, अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नै पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित हुनुभयो। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नो स्त्री मेनकालाई भन्न लाग्नुभयो, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी श्री महादेव स्वयं आउनुभएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गरेर वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्न दिनको विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो, ऋषिहरूले वेद पाठ गर्न लाग्नुभयो, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री उभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न भनेर गएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य नाना रत्नले जडी जडाउ गहना कपडाहरू लगाई श्रृङ्गार गराई यज्ञशालामा ल्याइन। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागेर हिमालयले तिलकुश लिएर पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु, तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेव केही उत्तर दिन नसके शिर निहुराएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। श्री विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिवजीको स्तुति गान गर्दै नाच्न लाग्नुभयो। त्यो देखेर नारदसँग देवताहरू र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, यस कुसमयमा वीणा बजाउँदै किन नाच्दैछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुन्छ, किनभने जसको मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि हुन्छ, कहिले स्थिति हुन्छ, कहिले नाश हुन्छ, फेरि एकै शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनु भएको यस्तो भगवान शिवजी हुनुहुन्छ, फेरि कहिले एक मात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो। त्यसकारण तिमीहरू सबै देवताहरूका सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसबाट वायु पनि, जसबाट कुनै पनि पर कुनै पनि तत्त्व छैनन्, जसका न बाबु छन् न माता छन्, जाति पनि छैन, गोत्र पनि छैन। 33 कोटी देवताका पिता माता र चतुर्दश भुवनको सबै जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकौँला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भने, नारदले भनेको कुरा ठिक हो। त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती र श्री महादेवलाई कन्यादान दिए र पार्वतीले श्री महादेव का गलामा फुलको माला लगाइदिएर तीन पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालय पर्वतलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगी महात्माहरूले अनेक प्रकारका ध्यान दृष्टिले हेर्दा स्तुति गर्दा पनि पाउन सक्दैनन्, यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिए हामी पनि आफ्नो आश्रममा जान्थ्यौँ। यसरी निमन्त्रणमा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले पनि सबै देवताहरूलाई यथोपचार पूजा सत्कार गरेर दक्षिणा भेटी दिएर प्रणाम गर्दै आफ्ना आफ्ना स्थानमा जान सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरे त्यहाँबाट बिदा भए आफ्नो आश्रममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डी माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदश। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। ॐ नयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतां या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। यहाँहरू सबैको जय होस्। सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा सदा सर्वदा वर्षा भइरहोस्। हामीले दैनिक रूपमा हजुरहरूलाई एक एक अध्याय बिन्दु पोस्टका माध्यमबाट स्वस्थानीको विशेष कथा श्रवण गराउँदै आइरहेका छौँ र भोलि पुनः नयाँ अध्याय लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला, धेरै बीच पुर्याउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैलाई सेयर गर्नुहोला र हामीलाई माया गर्दै हुनुहुन्छ र सधैँ हरेक दिन हजुरहरूले हेर्नुहोला भन्दै भोलि पुनः नयाँ अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। जय होस्, जय स्वस्थानी आमा।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।